यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
चालु आर्थिक वर्षको महिनाहरूमा वैदेशिक लगानी प्रतिबद्धतामा वृद्धि हुँदै गएको छ। उद्योग विभागले सार्वजनिक गरेको प्रतिवेदन अनुसार पछिल्लो साउनदेखि मङ्सिरसम्मको 5 महिनामा 38 अर्ब 59 करोड 66 लाख रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। सरकारले 100 दिन पूरा गरेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठन भएको सरकारको यो अवधिमा अर्थतन्त्रमा केही सुधारका संकेत देखिएका छन्। सरकारले आगामी फागुन 21 गते जसरी पनि निर्वाचन गर्ने प्रतिबद्धता जनाएको छ। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् बैंक तथा वित्तीय संस्थामाथिको आक्रमणले अर्थतन्त्रको चक्र प्रभावित, बेरुजुका कारण त्रसित बन्दै घर जग्गा व्यवसाय, तेस्रो can B2B summit 2025 सम्पन्न लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
गभर्नर डाक्टर विश्वनाथ पौडेलले केही दिन अघि एक कार्यक्रममा सानो सानो ऋण दिएर अर्थतन्त्र चलायमान बनाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिनुभयो। बैंकहरूले साना व्यवसायीलाई भन्दा ठूला उद्योगी व्यवसायीलाई बढी प्राथमिकता दिँदा स्थानीय पुँजी परिचालनमा असर परेको र अर्थतन्त्र चलायमान नभएको उहाँको स्पष्ट मनसाय देखिन्थ्यो। तर केही दिन अघि मात्र ऋण उठाउन गएका एक विकास बैंकका कर्मचारीलाई ऋणले नै हातपात गरेपछि बैंक तथा वित्तीय संस्थाका कर्मचारी र लगानीकर्तामा एक प्रकारको अन्यलता छाएको छ। उनीहरूमा नैराश्यता बढेको छ। बैंक तथा वित्तीय संस्थामा गएको लगानी सुरक्षित छैन भन्ने मनोभाव बढेको छ। बैंकलाई ऋण परिचालनमा चुनौती थपिएको छ। उनीहरूलाई सुरक्षाको प्रत्याभूति सरकारले दिनुपर्ने आवश्यकता देखिएको छ। बैंक तथा वित्तीय संस्थाप्रति भइरहेका अराजक गतिविधिले अर्थतन्त्रको चक्रमा नै असर पार्ने हुँदा सबै सचेत हुनुपर्ने नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता गुरु प्रसाद पौडेल बताउनुहुन्छ। यस्ता गतिविधि रोक्न राष्ट्र बैंकले नेपाल प्रहरीसँग सहयोग मागेको पनि उहाँको भनाइरहेको छ।
यो संवेदनशील विषय हो। हामीले सुरक्षा निकायका प्रमुखज्यूहरूसँग पनि कुरा गरेका चाहिँ छौँ। सुरक्षाको प्रत्याभूति गराउने काम सुरक्षा निकायहरूको पनि हो र सँगसँगै हामीले कर्मचारीलाई पनि भनेका चाहिँ छौँ कि आफ्ना ऋणीहरूसँग, आफ्ना ग्राहकहरूसँग कुरा गर्दा राम्रोसँग सम्झाउने बुझाउने कुराहरू गर्नुपर्छ र सँगसँगै यदि त्यस्तो कानुनभन्दा बाहिर गएर कसैले पनि क्रियाकलाप गर्छ भने त्यो बेलामा कानुनी प्रक्रिया अनुसार अगाडि बढ्न नेपाल राष्ट्र ब्याङ्क बाध्य हुने चाहिँ छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेको आम जनताकै लागि हो। सर्वसाधारण जनताहरूले आफूसँग भएको बचतलाई परिचालन गरेर कर्जा प्रवाह गर्ने काममा ब्याङ्क तथा वित्तीय संस्थाहरूको अत्यन्तै ठुलो भूमिका रहन्छ। अहिलेको अर्थतन्त्रमा ब्याङ्क तथा वित्तीय क्षेत्रलाई अलग राखेर हेर्नै सकिँदैन। एउटा मान्छेको जीवनमा ब्याङ्कको चाहिँ भूमिका अत्यन्त महत्त्वपूर्ण हुने हुनाले ब्याङ्क हाम्रा साथी हुन्। ब्याङ्कले धेरै पाटाबाट चाहिँ एउटा व्यवसायलाई, उद्यमीलाई, सर्वसाधारणलाई सहयोग पुर्याइरहेका हुन्छन्। यदि कुनै गुनासा छन् भने गुनासो माथिल्लो ब्याङ्क वित्तीय संस्थाको माथिल्लो निकायमा सम्प्रेषण गर्ने अथवा गुनासोको बारेमा जानकारी गराउने, ब्याङ्क वित्तीय संस्थाबाट त्यसको समाधान हुन सकेन भने पनि नेपाल राष्ट्र ब्याङ्कको गुनासो सुनवाई इकाइमा अनलाइनबाट अथवा फोनबाट अथवा पत्रचार गरेर पनि गुनासो बारेमा राख्न सकिन्छ र नेपाल राष्ट्र ब्याङ्कबाट यथोचित समयमा त्यसको भनौँ न व्यवस्थापन गर्ने काम भइरहेको चाहिँ छ र हुनेछ।
कृषि तथा उत्पादनमा ऋण प्रवाह बढाउन राष्ट्र बैंक र गभर्नरले भन्दै गर्दा सानो ऋण दिँदा नउठ्ने चिन्ता बैंकका सञ्चालक र व्यवस्थापकमा बढ्दै गएको छ। कर्पोरेट सेक्टरमा दिएको ऋण व्यवस्थित तरिकाले उठे पनि साना तथा मझौला ऋणले ऋण तिर्न आलटाल गर्ने गरेका छन्। यसमा पनि लघुवित्तले दिएको ऋण उठाउन सकस पर्दै आएको छ। राजनीतिक फाइदाका लागि गरिएका अराजक गतिविधिमा ऋणै लाग्दा त्यसले उनीहरूलाई नै असर पर्ने बैंकका सञ्चालक तथा व्यवस्थापकको भनाइरहेको छ। अहिले बैंक तथा वित्तीय संस्था लक्षित भइरहेका गतिविधिप्रति नेपाल बैंकर्स संघ, बैंक तथा वित्तीय संस्था परिसंघ, छाता संगठनले पनि प्रतिक्रिया दिँदै आएका छन्। उनीहरूले ऋणीलाई संयमित भएर अराजक गतिविधि नगरी कानुनी उपचार खोज्न भनिरहेका छन्।
अहिले जुन किसिमले ब्याङ्कमाथि घटनाहरू भइरहेका छन्, यो सुनियोजित किसिमले भएको हामीले देखेकै छौँ। किनभने यो कहीँ पनि पब्लिकले यसरी चाहिँ कसैलाई आक्रमण गर्ने यतिकै हिम्मत गर्दैन। यसको लागि एउटा दुरुत्साहन चाहिँ भइ नै राखेको छ र यसको असर डेफिनेटली धेरै नराम्रो र धेरै प्रतिकूल नै हुन्छ अर्थतन्त्रमा। किनभने अब मैले भनिराख्नु पर्दैन होला ब्याङ्कहरूले अर्थतन्त्रमा कुन भूमिका निर्वाह गरेका छन् भनेर। र त्यो आफ्नो काम, आफ्नो नियमित काम गर्न बाधा पुग्यो भने डेफिनेटली यसले चाहिँ अर्थतन्त्रलाई नराम्रो किसिमले चाहिँ असर गर्छ। र त्यति मात्र होइन, फेरि अहिले भर्खर जेनजीको आन्दोलनमा पनि जुन घुसपैठ भएर आगलागी भयो, यो यसै पनि व्यावसायिक वातावरणलाई यो सुरक्षाको दृष्टिकोणबाट आजसम्म व्यावसायिक वातावरणमा आर्थिक पाटाहरू, राजनैतिक पाटोहरूको असर थियो, अब आएर सुरक्षाको पाटो थपियो। त्यसले गर्दा यो अवश्य पनि अलिक बढी चासोको विषय सरकारको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
पब्लिकको डिपोजिट लिएको हामी कस्टोडियनहरू हौँ। झन्डै 75-76 खर्बको डिपोजिट भएको संस्थाहरूको कुनै पनि अङ्गलाई चलाइदिँदै गर्दाखेरि चाहिँ त्यसले चाहिँ भोलिको इकोनोमीमा ठुलो असर पर्ने खालको हुन्छ र यस्ता खालका इरेस्पोन्सिबल कुराहरू चाहिँ कसैले पनि चाहिँ गर्नु हुँदैन, किनभने यहाँ जनताको पैसा सुरक्षित राखेको चाहिँ संस्थाहरू हो। यति यो दुई चारजना चाहिँ आवेशमा आएर चाहिँ यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ यो विभिन्न वक्तव्यबाजी गर्दै हिँड्नु चाहिँ यो दुर्भाग्यपूर्ण हो र हामी यसको घोर भर्त्सना गर्छौँ। र एउटा अर्को कुरा के हो भनेदेखि उहाँहरूले त्यसो भन्दै गर्दाखेरि चाहिँ यिनीहरू डराउलान्, यिनीहरूले चाहिँ एकदम अब त्रसित भए यो भए भन्ने खालका कुराहरू सोच्नुहुन्छ भने त्यो चाहिँ गलत हो। हामी पनि कुनै बेलामा चाहिँ हामीले पनि यो अहिलेको अवस्थामा नेपालमा चाहिँ लोकतन्त्रका लागि भनौँ गणतन्त्रकै लागि जुन खालका चाहिँ हामीले पनि आफ्नो हिसाबले योगदान गरेरै आउँदाखेरि चाहिँ नेपाल यहाँसम्म आइपुगेको अवस्था छ र यस्ता खालका क्रियाकलापहरू नगर्न म सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्दछु।
बैंक तथा वित्तीय संस्थाले परिचालन गरेको कर्जाले नै अर्थतन्त्रलाई चलायमान बनाउँछ। ऋण लिएपछि बैंकको सावा तथा ब्याज तोकिएकै समयमा ऋणले नतिरे आवश्यक कानुनी कारबाहीमा बैंक तथा वित्तीय संस्था जाने हुँदा ऋणीलाई नै असर गर्ने वित्तीय विश्लेषक अनल राज भट्टराई बताउनुहुन्छ। बैंक तथा वित्तीय संस्थाले दिने ऋण सर्वसाधारणकै भएकाले अराजक गतिविधिले सामान्य नागरिकलाई नै असर पार्ने उहाँको भनाइरहेको छ।
ब्याङ्कको पैसा तिर्नु परेन भने त ब्याङ्कले त कानुनी हिसाबले असुली गर्न सक्छ, उसले थुन्न पनि सक्छ, उसले सम्पत्ति कब्जा पनि गर्न सक्छ। ब्याङ्कले दिने भनेको 12 रुपियाँ ब्याङ्कको आफ्नो पुँजी हो, 88 रुपियाँ चाहिँ पब्लिकको पैसा हो। त्यस कारण पब्लिकको पैसा लिएर म तिर्दिनँ भन्ने अधिकार कसैलाई पनि छैन। ब्याङ्कले कर्जा लिऊ भनेर कसैलाई पनि त्यो फोर्स गरेर तपाईँले कर्जा लिनु भनेर भने आउँदैन। आफूले राजी खुसीमा बुझेका मान्छे, दिमागमा सही दिमाग भएका मान्छेले जानी बुझेर कागज गरेर कर्जा लिएको, त्यो कर्जा लिएपछि भुक्तानी गर्छु भनेर त कागजमा बनेको हुन्छ, तर के भने वित्तीय साक्षरता चाहिँ नभएको पनि हो। त्यसले गर्दा वित्तीय साक्षरता छैन एउटा। तर ब्याङ्कले दिएको पैसा कसैले फिर्ता गर्दिन भन्छ भने त्यसले त निक्षेपकर्तालाई मार गरिरहेछ नि। त्यस कारण निक्षेपकर्ताको हितको लागि भए पनि कर्जा लिएको पैसा फिर्ता गर्नु पर्यो। यदि चाहिँदैन भने कर्जा लिनु भएन।
ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई त्यसरी क्रियाकलाप गर्दा, कुटपिट गर्दा, त्यस्तो खालको चाहिँ नराम्रो व्यवहार गर्दाखेरिमा त्यसले समग्र चक्रलाई प्रभावित गर्न सक्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप परिचालन हुने कार्यहरू चाहिँ अवरुद्ध हुन सक्छ। अहिलेको आर्थिक युगमा वित्तीय संस्थाहरूभन्दा बाहिर रहेर कुनै पनि समाज विकास हुन सक्दैन। अर्थोपार्जनको लागि, औद्योगिक क्षेत्रको विकासको लागि लगायतका आय आर्जन रोजगारीको लागि ब्याङ्किङ क्षेत्रको ज्यादै ठुलो महत्त्व हुने हुनाले ती संस्थाहरूका कर्मचारीहरू ती संस्थाहरूप्रति संवेदनशील हुनुपर्छ र यदि कुनै समस्याहरू छन् भने त्यसलाई कानुनी ढङ्गले चाहिँ उपचारमा जानुपर्छ। म यही अनुरोध सर्वसाधारण सबैमा गर्न चाहन्छु।
नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाले हालसम्म 75 खर्बभन्दा बढी निक्षेप सङ्कलन गरेका छन् भने 56 खर्ब 75 अर्बभन्दा बढी ऋण प्रवाह भएका छन्।
भर्खरै हामीले प्रस्तुत गर्यौं बैंक तथा वित्तीय संस्थामाथिको आक्रमण सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan Bank.
सगरमाथाको उचाइतर्फ उन्मुख समुन्नतिका हाम्रा पाइलाहरू, पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। अत्याधुनिक प्रविधिले नजिकिँदो हाम्रो दूरी अटल विश्वासको दिगो आधार बन्दै, बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan Bank.
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर प्रकाश कुमार श्रेष्ठलाई नियुक्त गरेको छ। श्रेष्ठले यसअघि राष्ट्र बैंकको कार्यकारी निर्देशकमा रहँदा काजमा आयोगको सदस्यको जिम्मेवारी पूरा गरिसक्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले हरेक आन्दोलनमा निजी क्षेत्र पहिलो टार्गेटमा पर्नु दुःखद भएको बताउनु भएको छ। आन्दोलनको क्रममा निजी क्षेत्रको संरचना लुटपाट, तोडफोडको घटनाले उद्योगी व्यवसायको आत्मविश्वास कमजोर पार्ने हुँदा सोच्नुपर्ने विषय बनेको अध्यक्ष ढकालको भनाइ छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
अन्तरिम सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सार्वजनिक खर्चको प्राथमिकता, उपयुक्तता र गुणस्तर कमजोर हुँदा नागरिकमा असन्तुष्टि बढ्दै गएको जनाउनु भएको छ। गत साता नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्षको बजेटमा विभिन्न शीर्षकमा अबन्डा बजेट राख्ने प्रवृत्तिले नागरिक असन्तुष्टि रहेको र अर्थतन्त्र पनि कमजोर बनेको बताउनुभयो। राज्यले कर शुल्क र अन्तर्राष्ट्रिय सहायताबाट सङ्कलन गरेको स्रोत शिक्षा, स्वास्थ्य पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक सेवामा लगानी गरे पनि त्यसको प्रतिफल नागरिकले अनुभूति गर्न नसकेको गुनासो समेत मन्त्री सिन्हाले स्वीकार गर्नुभयो।
सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन। अहिलेको सरकारले त्यस्तो खालको बजेट कार्यक्रम पहिचान गरी रोका राखेको भए पनि भएको यहाँहरूलाई जानकारी नै छ। त्यसरी रोका राख्दाखेरिको अवस्थामा केही गुनासाहरू आइराखेको अवस्थाहरू छ। बिस्तारै सरकारले त्यसलाई सम्बोधन गर्दै जाने प्रतिबद्धता पनि जाहेर गरेको।
सार्वजनिक खर्चमा सदुपयोग र आर्थिक सुशासन कायम हुन नसक्दा उत्पन्न असन्तुष्टिकै प्रतिफलका रूपमा भदौ 23 गतेको जेनजी आन्दोलन भएको आफूले महसुस गरेको बताउनुभयो।
नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको 26औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता राजधानीमा आयोजित महासंघको 26औं वार्षिक साधारण सभालाई प्रमुख अतिथिको रूपमा सम्बोधन गर्दै वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले सरकारी संरचना निर्माणमा स्वदेशी वन पैदावारको प्रयोग बढाउनु पर्ने बताउनुभयो। मन्त्री चौलागाईले स्वदेशी कच्चा पदार्थको प्रयोग, नीतिगत सहजीकरण र बजार विस्तार सरकारको प्राथमिकतामा रहेको स्पष्ट पार्नुभयो।
नेपाल सरकारले चाहिँ आफ्नै संरचनाहरू बनाउँदाखेरि वन पैदावार आफ्नै किन प्रयोग नगर्ने, एकदमै भ्यालिड छ। म हिजो मात्रै बाघ गणनाको लागि सुरुवात गर्नलाई चितवन गएको थिएँ। चितवनको एउटा ठाउँमा बसेर ठ्याक्कै यही कुरा गरिरहेको थियौँ कि हामीलाई पहिलो दिन हामी वन मन्त्रालयभित्र जाँदा त्यो मन्त्रीको कार्यकक्षको बाहिर जुन बाटो हुँदै गयौँ, अनि हामी आफैलाई नै हाँसो उठिरहेको थियो कि युपिभिसी मात्रै छ त्यहाँ वन मन्त्रालयको कार्यक्रममा जाँदा, यो जस्तो लज्जास्पद कुरो केही पनि छैन त है। त्यो कुरा हामीले त्यही दिनै भनेको थियौँ कि अनि हामी त्यो अर्को दिन गएर ल कहाँबाट ल्याएर चाहिँ हामी यो चाहिँ ट्रान्सफर्म गर्नुपर्छ भनेर त्यो गर्दै गर्दाखेरि अनि त्यसपछि यति धेरै सिधा भन्नुपर्ने कुराहरू हो, कति धेरै कम्प्लिकेसनहरू देखाएर भनिरहेछ। अनि त्यति बेला चाहिँ अनि त्यो गर्दै गर्दा त्यहाँ प्रोसेसहरूको थाहा भएको थियो।
मन्त्री चौलागाईले वन पैदावार उद्योगी व्यवसायीहरूलाई 30 दिनमा परिणाम दिने गरी आफू अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। महासंघका अध्यक्ष दिनेश राज रेग्मीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महासचिव माधवमणि होमागाईले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति विवरण तथा आर्थिक वर्ष 2082-83 को लागि प्रस्तावित वार्षिक कार्यक्रम तथा गतिविधिहरू प्रस्तुत गर्नुभएको थियो। यसैगरी महासंघका कोषाध्यक्ष कलिमान खत्रीले आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो।
नेपालको सूचना तथा सञ्चार प्रविधि क्षेत्रलाई सुदृढ बनाउने र व्यवसायीहरूबीच समन्वय बढाउने उद्देश्यका साथ ललितपुरमा सञ्चालित तेस्रो क्यान B2B summit 2025 आइतबार समापन भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल महासंघको आयोजनामा पुल्चोक स्थित द प्लाजामा सञ्चालन भएको दुई दिने सम्मेलनको उद्घाटन समारोहमा क्यान महासंघकी अध्यक्ष सुनैना घिमिरे पाण्डेले प्रविधि र व्यवसायीहरूबीचको दूरी कम गर्दै नेपाली आइसिटी उद्योगलाई भविष्यमुखी बनाउन सम्मेलनले पुलको रूपमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो।
नेपाल अधिराज्यभर जति सरकारी निकाय छ त्यहाँको दस्तावेज मात्र डिजिटाइज गर्छु भनेर उहाँहरू लाग्नुभयो भने उहाँले एउटा निर्णय गर्नु हामी 5 लाख रोजगारी दिन सक्छौँ यसमा मात्रै। त्यसले गर्दाखेरि 15 लाख रोजगारी भनेको त्यति ठुलो हो जस्तो लाग्दैन मलाई, सम्भावनै सम्भावना छ जस्तो लाग्छ। आज हामीले एकदम एकदम महँगो महसुल तिरिरहेको छौँ इन्टरनेटमा, 42% हामी ट्याक्स तिर्छौँ। त्यसलाई हामीले कसरी मिनिमाइज गर्दै जाने ताकि मैले ब्रडब्यान्ड इन्टरनेट चलाउँदाखेरि मैले 24 घन्टा जुनसुकै ठाउँबाट पनि र जहाँसुकैबाट पनि रिमोट ठाउँबाट पनि एक्सेस गर्न पाउनु पऱ्यो। त्यो भएर जसरी आजको पहिला पहिला हामी के हुन्थ्यो भने कसैको घरमा जाँदाखेरि हामी पानी माग्थ्यौँ भने आज वाइफाईको पासवर्ड माग्छौँ। So it's very very important. आज हाम्रो जिन्दगीमा नभई नहुने कुरा चाहिँ एउटा इन्टरनेट पनि हो। त्यसले गर्दा यसको चाहिँ हामीले ट्याक्समा अलिकति रिभाइज गर्नुपर्छ जस्तो लाग्छ। यो ट्याक्सको कम्पोजिसन मन्त्रीजीलाई म पर्सनली भेटेर दिन सक्छु। सकेसम्म अब आउने बजेटमा नै ब्रडब्यान्ड इन्टरनेटको ट्याक्स रिभाइज भएर आओस् भनेर मैले यहीँबाट अनुरोध गर्न चाहेँ।
सम्मेलनको पहिलो दिन IT व्यवसायको डिजिटल रूपान्तरण र आर्टिफिसियल इन्टेलिजेन्स विषयमा केन्द्रित रहेर विशेष छलफलहरू भएका थिए, जसमा हाइटेक, टेकवर्ल्ड डिस्ट्रिब्युसन लगायतका प्रमुख कम्पनीहरूले आआफ्नो नवीन प्रविधिको प्रस्तुति दिएका थिए। सम्मेलनको दोस्रो दिन साइबर सुरक्षा र एआईमा केन्द्रित रहेको थियो। यस दिन वर्तमान समयमा बढ्दो साइबर चुनौती र ती समस्या समाधानमा एआईको भूमिकाबारे विज्ञहरूसँग प्यानल छलफल भएको थियो। यस समिटमा देशैभरका 100 भन्दा बढी प्राविधिक प्रतिनिधि र व्यवसायीहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। इनड्राइभले ट्राफिक सचेतना तथा सडक सुरक्षाका लागि तपाईको छनौटसँगै सुरु हुन्छ सुरक्षित यात्रा भन्ने नारा तय गर्दै प्रयोगकर्ताका लागि आकर्षित क्याम्पेन सुरु गरेको छ। आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी इनड्राइभले उसका चालक तथा ग्राहकका लागि सहज, सरल र पारदर्शी प्रविधिको प्रयोग बजारमा ल्याएको बताएको छ। कार्यक्रममा इनड्राइभ नेपालकी कन्ट्री डाइरेक्टर रिता पोखरेलले यात्रा गर्ने र गराउने दुवैका लागि इनड्राइभ सुरक्षित र भरपर्दो माध्यम भएको बताउनुभयो।
During the ride, after the ride, before the ride सबै सेफ्टी जति पनि फिचर्सहरू छन् त्यो कुराहरूलाई हामीले बार बार हाइलाइट गर्दै आइरहेका छौँ। आज पनि म तपाईँहरूलाई त्यसको जानकारी दिन्छु। राइड लिनुभन्दा अगाडि तपाईँले आफ्नो फ्यामिली फ्रेन्ड्सहरूलाई कसरी सेयर गर्न सक्नुहुन्छ, त्यसै गरी राइड लिइसकेपछि, राइड सकिसकेपछि रेटिङका कुराहरू भए, यी कुराहरूलाई एकदमै महत्त्वपूर्ण छन्। सेफ्टी भनेको एउटा फिचर्स नभएर हाम्रो उत्तरदायित्व हो। त्यसैले गर्दाखेरि हामी as a company, as a इन्टरप्राइजले चाहिँ के सोच्छौँ, म एज ए पर्सनली के सोच्छु रूपमा नभएर एउटा प्रडक्ट इटसेल्फ हो भनेर बुझ्छौँ हामीले। त्यसैले गर्दाखेरि प्रयोगकर्ताहरूले चाहिँ निर्धक्क भएर हाम्रो एपलाई चाहिँ युज गर्न म आग्रह गर्छु।
यो क्याम्पेनले इनड्राइभका सुरक्षित फिचर, चालकको विवरण, यात्रा अवधिको जानकारी दिन सक्ने भएकाले यसबाट चालक र प्रयोगकर्ताले सहजता महसुस गर्न सक्ने कम्पनीको दाबी रहेको छ।
हामीसँग घर जग्गा सम्बन्धी सामग्री बाँकी नै छ, यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले आर्थिक वर्ष 2080-81 मा घर जग्गाको स्वामित्व हस्तान्तरण गर्दा पुँजीगत लाभकर र रजिस्ट्रेसन दस्तुर बापतको करोडौं रकम कम असुल गरिएको भन्दै प्रश्न उठाएको छ। जग्गा रजिस्ट्रेसन पास गर्दा तोकिएको भन्दा कम राजस्व तिरेको भन्दै सम्बन्धित जग्गा धनी र व्यवसायी दुवैलाई मालपोत कार्यालयहरूले यति बेला पत्र समेत काट्न थालेका छन्, जसको कारण रियल इस्टेट क्षेत्र तरङ्गित बनेको छ। पुरानो जग्गा कारोबारको फाइलमाथि महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाउँदै कायम गरेको बेरुजु उठाउन कार्यालयहरू सक्रिय बनेका छन्। सरकारी मूल्याङ्कनभन्दा बढी मूल्यमा कारोबार देखाएर कर तिर्दा पनि छिमेकीको जग्गाको कारोबार मूल्यभन्दा कम भएको तर्क गर्दै बेरुजु निकालिन थालेपछि व्यवसायीहरूमा अन्यल र आक्रोश छाएको छ। नेपाल घर जग्गा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले सरकारका अव्यावहारिक नीतिका कारण घर जग्गा व्यवसायी मारमा परेको दावी गर्नुभयो।
सबैभन्दा बढीमा मूल्य राखेर बेचेको लिखतलाई आधार मानेर सबभन्दा तल चाहिँ बेचेको, जस्तै सरकारी मूल्यमा कति कर्मचारीहरूले हामी दुई चार पैसा चाहिँ जोडेर चाहिँ एउटा घर घडेरी किन्ने मान्छेले त ठुलो राजस्व हालेर पास गरिँदैन, जुन सरकारी मूल्य छ त्यसमा पास गर्ने चलन छ। त्यसलाई टेकेर चाहिँ त्यो डिफ्रेन्स मूल्य जुन बढी आउँदाखेरि चाहिँ झन् प्रोत्साहन गर्नुपर्ने चाहिँ राज्यलाई कर धेरै आयो, राम्रो भयो, अब सकेसम्म तल्लो त्यो तल सरकारी मूल्यमा पास गरेकोलाई पनि कमसेकम तपाईँहरूले चाहिँ कन्भिन्स गरेर बरु अलिक बढाउन चाहिँ लगाउनुहोस् भन्नुपर्ने अवस्थामा त्यो दुईटाको डिफ्रेन्सको बिचको चाहिँ पैसा किन आएन, रकम किन आएन, यो चाहिँ कर छली भयो भनेर, बेरुजु भयो भनेर चाहिँ व्यवसायीहरूलाई, जग्गा किन्ने खरिद गर्नेहरूलाई चाहिँ पत्र पठाइरहेछ।
राज्यको ढुकुटीमा पर्याप्त रकम हुँदाहुँदै पनि मुलुकको अर्थतन्त्र चलायमान गराउने क्षेत्रमध्येको घर जग्गा कारोबार फस्टाउन नसकेकोमा सरकारी नीति नियम, वित्तीय संस्था र कर प्रणाली बाधक बनेको बताउनुभयो। अध्यक्ष घिमिरेले तत्काल त्रुटिहरू सच्याउन सरकारलाई आग्रह समेत गर्नुभयो।
घर जग्गा व्यवसाय नचलेको कारणले चाहिँ अर्थतन्त्र चाहिँ चलायमान नभएको भन्छौँ हामी चाहिँ, किनभने देशमा पैसा, ब्याङ्कमा पैसा, राष्ट्र ब्याङ्कमा पैसा नभएको त होइन नि। अब गभर्नर साहबले नि भनिरहनु भएको छ कति हामीसँग यति खर्ब रुपियाँ चाहिँ डलरै छ, यति छ, हामीलाई चाहिँ समस्या छैन, पैसै पैसा छ। हिजो अस्ति भर्खर पनि 90 अर्ब चाहिँ एकै दिनमा चाहिँ तरलता भयो भनेर तानेर ब्याङ्कले राखेको हुन्छ, कहिले 50 अर्ब राखेको हुन्छ। भनेपछि यत्रो धेरै पैसा छ ब्याङ्कमा, तर चलायमान किन नभएको भन्दाखेरि चाहिँ घर जग्गा व्यवसाय नै सबैको यसको चाहिँ मेरुदण्ड नै हो, धनु नै यही हो। यसलाई चलायमान गर्यो भनेदेखि यसमा चाहिँ सयौँ फ्याक्ट्री उद्योगहरू चल्नेदेखि लिएर रोजगारी पाउनेदेखि लिएर एउटा सानो तल लेबरको चाहिँ कामदेखि लिएर इन्जिनियरसम्मको काम पाउने ठाउँ हो यो घर जग्गा व्यवसाय भनेको।
सरकारले घर जग्गा कारोबारलाई सरल बनाउन भन्दै ल्याउन लागेको अध्यादेशले व्यवसायीका समस्या सम्बोधन गर्न सकेमा हदबन्दीका कारण रोक्का रहेका 2 खर्ब बराबरको जग्गा तत्काल पास हुने र त्यसबाट मुलुकलाई राजस्व सङ्कलन हुने अध्यक्ष घिमिरेको दावी छ।
जग्गा चाहिँ सम्याउन मात्रै मेसिनहरू, जेसिबी, डोजरहरू प्रयोग गर्ने भयो भने आनाको 15,000को दरले हामीले राजस्व तिर्नुपर्छ। प्लानिङ पर्मिट लिनको लागि, स्वीकृति लिनको लागि फेरि आनाको 15,000 अरू थप तिर्नुपर्छ। 30,000 त हामीले राजस्व सुरुवात गर्दै तिर्नुपर्ने अवस्था छ। प्रत्येक पटक वडाले बेग्लै लिने, नगरपालिकाले बेग्लै लिने, प्राधिकरणले बेग्लै लिने, विभिन्न खाले चाहिँ शुल्क तिर्दा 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 धेरै भएर आएपछि यो एउटा चाहिँ वर्षौँसम्म चाहिँ जोडेर, पैसा जोडेर म एउटा घडेरी किन्छु, घर बनाउँछु भन्ने हाम्रो चाहिँ मान्छेलाई त्यो चाहिँ भार पर्न जान्छ। त्यस कारणले गर्दाखेरि हामीले माग नै के गरेका छौँ भने हामी कोहीसँग पब्लिकसँग जग्गा किन्ने होइन, हामीलाई डेभलप गर्न दिनु, ल्यान्ड पुलिङको अवधारणा ल्याइदिनु, कानुन बनाइदिनु, चाहिँ सरकारले नै जग्गा त्यहाँ चाहिँ निर्धारण गरेर ल यति जग्गामा तपाईँहरूले यस्तो खालको सिटी बनाउनुहोस्, यस्तो खालको चाहिँ सहर बनाउनुहोस् भनेर हामीलाई भन्नु, हामी काम गर्न तयार छौँ भनेर हाम्रो मागै यही छ।
महालेखा परीक्षक प्रतिवेदनले विभिन्न मालपोत कार्यालयहरूबाट पुँजी।